नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य अनेरा सोबिउकी अध्यक्ष सुनिता बराल। नेकपा एमाले एकल निर्वाचनमा होमिने मनसायमा छ, तर पछिल्लो समय नेकपा एमाले एकल निर्वाचनमा होमिने पाँच दलीय गठबन्धन विरुद्धमा सिंगल अगाडि बढ्ने भने पनि भित्रभित्रै अन्य साना दलहरूसँग गठबन्धनको तयारीमा जुटिरहेको विषय पनि बाहिर आइरहेको छ। यता नेकपा एमाले एमसीसीको विषयमा जुन हिजो सरकारमा रहँदा नेकपा एमाले सत्तामा रहँदा जुन एमसीसीलाई पारित गर्नुपर्छ भन्ने किसिमका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति थिए र अहिले नेकपा एमाले एमसीसीका विषयमा बोली फेर्यो पनि भन्छन्। यता नेकपा एमाले लगातार 6 महिनादेखि संसद अवरुद्ध गरिरहेको छ। आफ्ना 14 जना सांसदहरूलाई कारबाही नगरेको भन्दै संसद अवरुद्ध गरिरहेको छ। संसद एउटा जनताको विचारको प्रतिनिधित्व हुने थलो हो र त्यसैगरी सरकारलाई खबरदारी गर्ने थलो पनि हो र संसद जस्तो एउटा ठाउँमा नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहँदाखेरि जनताका महत्त्वपूर्ण एजेन्डाहरू र विधि विधानहरू बन्न सकेका छैनन्। यो अवस्थामा नेकपा एमाले अब निर्वाचनको विषयमा र एमसीसीको विषयमा आफ्नो अडानलाई कसरी अगाडि बढाइरहेको छ र कसरी अगाडि बढाउँछ त, यिनै विषयमा हामी कुराकानी गर्छौँ। आउनुहोस्, अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब निर्वाचन हुने नै भयो होइन त?
निर्वाचन गर्नुको त विकल्पै छैन, गर्नै पर्छ।
तपाईँ त्यसमा कन्फिडेन्ट हुनुहुन्छ?
निर्वाचन गर्नुपर्छ भन्ने कुरामा कन्फिडेन्ट छौँ, तथापि सरकारले अहिलेसम्म निर्वाचनको मिति सार्वजनिक गरिसकेको छैन। त्यस अर्थमा हामी खबरदारीमा र निरन्तर आन्दोलनमा पनि छौँ।
अर्को विषय चाहिँ के छ भने तपाईँहरू पाँच दलीय गठबन्धन विरुद्ध लड्न नेकपा एमाले काफी छ भनेर भन्दै गर्ने, उता तपाईँहरू भित्रभित्रै साना दलहरू राप्रपा, विप्लव लगायतका अन्य पार्टीहरूसँग गठबन्धन गर्न खोज्दै गर्ने, यो त तपाईँहरूले पनि खुट्टा चाहिँ कमाउनु भएछ कि क्या भन्ने प्रश्न रह्यो।
हजुर, प्रश्न त गर्न पाइन्छ, तर कुरा के हो भने नेकपा एमाले निर्वाचनका लागि तयार छ र अरू सबै पार्टीहरू एकताबद्ध भएर आए पनि एमालेको मुख्य कुरा भनेको निर्वाचनमा परिणाम आफ्नो पक्षमा पार्ने कुरा स्वाभाविक हाम्रो भित्रको योजना र हाम्रो मेहनतको कुरा हो, जनताका पक्षमा हामीले गरेको कामको परिणामको प्रतिफल हो। तर मुख्य कुरा के हो भने आज संविधानको रक्षाका लागि, जनताका अधिकारलाई स्थापित गर्नका लागि र सङ्घीयताको मूल मर्मलाई जोगाउँदै संविधानलाई बलियो बनाउनका लागि निर्वाचन आजको समयको अपरिहार्य आवश्यकता हो।
तर जसरी अहिलेको सरकारले सङ्घीय निर्वाचन अगाडि गर्ने भनेर पनि छलफल चलायो, तपाईँहरूले दबाब पनि दिइरहनु भयो, तर हिजो तपाईँहरूले निर्वाचनकै लागि दुई दुई पटक संसद पनि भङ्ग गर्नुभयो तपाईँहरूको सरकार हुँदाखेरि, अहिले चाहिँ सङ्घीय निर्वाचनमा जान नेकपा एमाले डराए पनि भन्छन् नि।
हजुर, सङ्घीय निर्वाचनमा जान डराएको छैन। नेकपा एमाले सधैँभरि निर्वाचनका लागि तयार छ। विगतमा संसद विघटन गरेर निर्वाचनमा जाने कुराको पनि पुष्टि आज भइरहेका राजनैतिक घटनाक्रमले गरिरहेको छ। त्यो किनभने जनमतको रक्षा गर्न सक्दैनौँ भने पुनः ताजा जनादेशमा जाऊ भन्ने कुराको आशय थियो। तर आजको विषय कुरा गर्नुहुन्छ भने नेकपा एमालेलाई के थाहा छ भने संविधानमा के लेखिएको छ र आजको आवश्यकता के हो भन्ने कुरा नेकपा एमाले बुझेको छ। त्यसकारणले जेठको 5 गते राति 12 बजेदेखि अहिले निर्वाचित हुनुभएका जसले कार्यरत हुनुहुन्छ उहाँ जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यावधि सकिँदैछ। त्यसकारण जेठ 6 गतेदेखि जनताका कामहरूमा जवाबदेहितापूर्ण तरिकाले काम गर्ने जनप्रतिनिधिको आवश्यकता आजको पहिलो आवश्यकता हो। यो सरकारलाई के कुरा थाहा हुनुपर्छ भने आफ्नो अनुकूलतामा मात्रै संविधानको व्याख्या गरिनु हुँदैन भन्ने कुरा थाहा हुनुपर्छ। यसमा एउटा मात्रै दृष्टान्त हेऱ्यौँ भने हामीलाई कहाँबाट धेरै विषय पुष्टि हुन्छ भन्ने मलाई लाग्छ भने राष्ट्रिय सभाको निर्वाचन जो चाहिँ फागुनको बीचतिरबाट खाली हुँदैछन्, ती जनप्रतिनिधि, ती चाहिँ राष्ट्रिय सभाका सांसदहरूका लागि निर्वाचन 2 महिना अगाडि गर्नुपर्छ भन्ने चेतना सरकारले लियो। त्यहाँ चाहिँ उनीहरूको गठबन्धनका आधारमा एउटा परिणाम आउने कुराको अनुमान गरिएको थियो। अहिले चाहिँ स्थानीय तहको सरकारको निर्वाचन जब खाली नै हुँदैछ, स्थानीय तहका जनप्रतिनिधिहरू खाली नै हुँदैछन्, जुन सङ्घीयताको मूल मेरुदण्ड हो, त्यति मात्रै होइन, जनताको जीवनदेखि मृत्युसम्मको सबै कुरा जोडिने सरकार भनेको स्थानीय सरकार हो। त्यो सरकार चाहिँ खाली हुँदैछ भन्दा पनि निर्वाचनको मिति सार्वजनिक गर्न आलटाल गरिरहेको छ यो सरकारले।
तपाईँले एउटा विषय उठाउनु भयो अहिले, जस्तै तपाईँले भन्दाखेरि अहिलेको सरकारले, गठबन्धन सरकारले संविधानलाई आफ्नो अनुकूल रूपमा व्याख्या गर्यो भन्दै तपाईँले भन्नुभयो, तर हिजो तपाईँहरूले पनि जुन संविधानमा अधिकार नभएको अधिकार प्रयोग गरेर दुईपल्ट संसद चाहिँ विघटन गर्नुभयो, त्यो पनि तपाईँहरूले आफ्नो अनुकूल चाहिँ व्याख्या गरेको होइन?
हजुर, संविधानमा नभएको अधिकार होइन, मैले अघि पनि त्यही कुरा भन्न जोड्न खोजेको थिएँ। त्यति बेला संसद विघटन गर्न के कुरा किन खोजिएको थियो भने जब जनादेश अनुसार काम गर्न सकिँदैन फेरि नयाँ ताजा जनादेशमा जाने कुराको अनुमान के अरे अनुभूति सरकारलाई भएका कारणले गरिएको थियो। मैले यो अघि नै पनि जोडेँ, त्यो चाहिँ सरकारलाई होइन त्यो चाहिँ व्याख्या मात्रै गरेर भएन नि, त्यो व्याख्या त अपव्याख्या पनि गर्न सकिँदो रहेछ।
सरकारलाई मात्रै अनुभूति भएको कि संविधानविदहरूले, कानुनविदहरूले जुन व्याख्या गरे नि त सर्वोच्चले व्याख्या गरिदियो
आज सर्वोच्चले गरेको व्याख्या त कति गलत थियो भन्ने कुरा पछिल्ला सर्वोच्च अदालत परिसरमा भएका घटनाहरू जो न्यायाधीशदेखि कानुनविद र कानुन विज्ञहरूसम्मका यी गतिविधिहरूले अझ पनि पुष्टि गरेन। र तपाईँ चाहिँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, यो पटक पटक देखिएका अहिलेको हाम्रो सबैभन्दा बढी आशा भरोसाको केन्द्रका रूपमा र जनताले न्याय प्राप्त गर्ने अन्तिम केन्द्रका रूपमा रहेको सर्वोच्च अदालत आज राजनीतिक दलको एउटा अखडा जस्तो, एउटा संस्था जस्तो भएर बस्नुपर्ने आजको बाध्यात्मक परिस्थिति कसरी आयो?
होइन? दुई दुई पटक चाहिँ
त्यही हिजोको कानुनको अपव्याख्याका कारणले आएको हो नि।
नेकपा एमाले भन्दा अन्य कुनै पार्टीले, कुनै पनि राजनीतिक सङ्गठनहरू भनौँ या अन्य चाहिँ कुनै विद्वान भनौँ, यस सम्बन्धमा चाहिँ कानुनविदहरूले यो संविधान विघटन ठिक थियो भनेर कसैले भनेको सुन्नुभएको छ?
हजुर, संविधान
मतलब संसद विघटन भनेको।
संसद विघटन चाहिँ त्यति बेलाको आवश्यकता थियो र आज धेरै व्यक्तिहरूले त्यति बेला मौनता लिएर बसेका धेरै व्यक्तिहरूले के भनिरहेका छन् भने हिजोको संसद विघटन गरेर ताजा जनादेशमा जाने कुरा हिजोको चाहिँ त्यो कदम ठिक रहेछ, आजको यो परिदृश्य हेर्नु पर्दैन थियो भन्ने कुरा चाहिँ धेरै ठुलो सङ्ख्यामा नै त्यो जनमत सुनिएको छ। तपाईँले सुन्नुभएको छैन र?
तर आज बाहिर सुने अनुसार चाहिँ नेकपा एमालेका नेता कार्यकर्ता तपाईँहरूले मात्रै आज हिजो जुन संसद विघटन ठिक थियो भनेर व्याख्या तपाईँहरू गर्नुहुन्छ, त्यो चाहिँ संविधानमा भएको अधिकारभन्दा बाहिर। तर अन्य विद्वानहरू, अन्य चाहिँ राजनीतिक विशेषज्ञहरू, कानुनविदहरूले त कहिले पनि सुन्दैन त हामी एमाले गलत कार्य गरेको थियो भनेर भन्छन्।
एउटा कुरा तपाईँलाई के कुरा चाहिँ फेरि पनि मैले पुनः सम्झाउन चाहन्छु भने यो देशमा राष्ट्रियताको पक्षमा, संविधानको रक्षाका पक्षमा र हामीले राष्ट्रिय स्वाधीनताका पक्षमा बोल्न सक्ने साहस र चेतना भएको कोही व्यक्ति छ भने त्यो नेकपा एमालेको कार्यकर्ता मात्रै हो। त्यस कारणले एमालेका कार्यकर्ताले मात्रै यो कुरा बुझेका छन्, अरूले पनि बोल्ने आँट गर्नुपर्छ। अब कोही बुझेर पनि नबुझे जस्तो गर्नुभएको छ भने कोही नबुझे जस्तो गर्ने कुरामा बाध्यकारी हुनुहुन्छ। अब तपाईँ हामी सबैले बोल्नुपर्छ र यो बुझेको विषयलाई प्रस्ट्याउँदै ताजा जनादेशमा जाने कुरालाई अब धेरै ढिला गर्नु हुँदैन भन्ने आजको पनि हाम्रो माग हो।
चुनावकै विषयमा कुराकानी गर्दा नि अब पाँच दलीय गठबन्धन तपाईँहरूलाई बढार्ने भनेर लागि परेको त निकै अगाडिदेखि हो। तपाईँहरूका सरकारहरू जतिमा थिए सबै बढारी पनि सक्यो।
हजुर,
अब आगामी निर्वाचनमा पाँच दलीय गठबन्धन तपाईँहरूलाई बढार्ने भनेर लागिरहेको छ। पाँच दलीय गठबन्धन विरुद्ध तपाईँहरूलाई भिन्न त फलामको चिउ र चमाउ जस्तै छ भनेर भन्छन् नि त, कसरी भिन्न हुन्छ?
यो त पानीको फोका जस्तो टिप्पणी हो जुन केही क्षण पनि टिक्दैन। यस्तै हो भने हामीले त पटक पटक भनिरहेका छौँ, हामी निर्वाचनकाबाट आउने परिणाम पक्ष या विपक्षलाई हेरेर निर्वाचनको माग गरिरहेका छैनौँ। जनप्रतिनिधिहरू खाली भइसक्यो, संविधानको रक्षा गर्नका लागि पनि चुनाव घोषणा गरिदेऊ सरकार भनेर हामी पटक पटक अनुनय विनय खबरदारी गरिरहेका छौँ। पाँच दलीय गठबन्धन जो चाहिँ एमालेलाई बढार्नका लागि तयार छ भने चुनाव घोषणा गरेर अगाडि बढोस् न त, हामी तयारै छौँ। तर सत्य कुरा के हो भने जनताका पक्षमा काम गरेका आधारमा र राजनीतिक चेतनासहित विकास र समृद्धिको योजनालाई अगाडि बढाएका कारणले जनता चाहिँ एमालेका पक्षमा छन्। हामी बढारिन्छौँ भन्ने डरले आजसम्म निर्वाचनको मिति घर्किने बेला भइसक्दा पनि निर्वाचन आयोगले पटक पटक ध्यानाकर्षण गराउँदा पनि यो सरकारले चाहिँ यो गठबन्धन सरकार जुन चाहिँ अराजनीतिक ढङ्गले गठन भएको सरकार हो, त्यस कारणले यिनीहरूले राजनीतिक कदमलाई उठाउन आँटै गरिरहेका छैनन्। यो तथ्य त तपाईँ हामी सामु छर्लङ्ग छ नि।
तर पाँच दलीय गठबन्धन लागेर तपाईँहरूको सङ्घीय सरकार 6वटा प्रदेश सरकार त बढार्यो, अनि अहिले तपाईँहरूलाई फेरि पनि निर्वाचनमा नबढार्ला भन्ने त के रह्यो र फेरि?
हैन, यो बढार्ने नबढार्ने कुरासँग हामीलाई धेरै चासो चिन्ता छैन। हामी निर्वाचनका पक्षमा छौँ। निर्वाचनबाट आएको परिणामलाई आत्मसात गर्न एमाले सक्छ। हामी एमालेलाई के कुरा चाहिँ एमालेको बाटो कुन कुरा होइन भने मतपत्र च्यातेर पनि निर्वाचन आफ्नो परिणाममा पार्नुपर्छ या अपवित्र गठबन्धन गरेर अराजनीतिक बाटोबाट हिँडेर पनि सरकारमा जानुपर्छ भन्ने चेतना एमालेको चेतना होइन। हामीलाई के थाहा छ भने जनमतबाट र जनताको मत जितेर मात्रै हामी निर्वाचित हुन्छौँ।
भन्ने कुराको चेतना एमालेलाई छ।
अब
त्यो आधारमा एमाले निर्वाचनको तयारीमा छ। परिणामसँग धेरै हामीलाई चाहिँ डर पनि छैन र विश्वास के छ भने जनताले एमालेलाई मत दिनुहुन्छ भन्ने कुरामा विश्वास चाहिँ छ।
डर त छ नि, डर भएर त तपाईँहरू भित्रभित्रै गठबन्धनको लागि प्रयास गर्दै हुनुहुन्छ
यो अनुमानका आधारमा गरिने टिप्पणी त यो चाहिँ अर्थहीन टिप्पणी हो, होइन? हो, निर्वाचनमा हामीले हाम्रा पक्षमा परिणाम पार्नका लागि प्रयासहरू गर्ने कुरा स्वाभाविक छ, तर हामी अराजनीतिक र अप्राकृतिक अभ्यासबाट चाहिँ निर्वाचित हुने पक्षमा छैनौँ।
होइन? अर्को विषय चाहिँ के छ भने तपाईँहरू निर्वाचनको विषयमा अब 5 दलीय गठबन्धनलाई फुटाएर यसलाई चोइट्याएर भनौँ या तपाईँहरूले एजेन्डा राख्नु पनि भएको छ, सभामुखले राजीनामा पनि दिनुपर्छ भन्नुभएको छ क्यार, यो विषय अर्कै छ। तर पनि तपाईँहरू 5 दलीय गठबन्धनलाई फुटाएर या चाहिँ माओवादीसँग या नेकपा एकीकृत समाजवादी पार्टीसँग सहकार्य गरेर चुनावमा जाने मनसायमा पनि हुनुहुन्छ भन्ने विषय छ।
समाजवादी त कुनै पार्टी नै होइन, एमाले त्यसलाई पार्टीको रूपमा देख्दैन। हेर्नु, तपाईँलाई एउटा कुरा मैले चाहिँ एउटा जानकारी, एमाले देख्दैन, मैले फेरि मानेको छैन भनिनँ नि, देख्दैन।
पार्टीको मान्यता प्राप्त गरिसकेको छ।
त्यो किनभने उनीहरूको कुनै पार्टी नै होइन। आज समाजवादीका नाममा भएका सांसदहरू कुन पार्टीबाट निर्वाचित भएर आएका थिए?
यही प्रश्न मैले हिजो तपाईँले भनेकै प्रश्न मैले गरिदिएको थिएँ, तर उहाँले के भन्नुभयो भने एमाले हामीलाई पार्टी मान्नुपर्ने के आवश्यकता छ, हामीलाई मान्नुपर्नेले मान्यता दिइसक्यो, एमाले के आधारले मान्ने नमान्ने के छ नमान्ने के छ भनेर उहाँहरूको
राजनीतिक होइन, ठिक छ, ठिक छ। त्यो चाहिँ अराजनीतिक र त्यति धेरै गैर जिम्मेवार अभिव्यक्तिप्रति मलाई धेरै टिप्पणी गर्नु नै छैन। जो सूर्य चिन्ह र नेकपा एमालेका ब्यानरमा निर्वाचित हुनुभयो, आज अर्को पार्टीको हो भनेर ठुला ठुलामा स्वरमा बोलिरहँदा र विभिन्न लाभका पदप्रति स्वार्थसँग जोडिएका गठबन्धन गरिरहँदा त्यही पार्टीबाट निर्वाचित भएको सांसद र त्यही पार्टीको परिचय चाहिँ त्याग्न नसक्ने, योभन्दा गैर राजनीतिक काम के हुन सक्छ? राजनीतिमा एउटा नैतिकता हुनु पर्दैन? यस्ता अराजनीतिक र गैर जिम्मेवार अनैतिक काम गर्ने व्यक्तिहरू विषयमा धेरै छलफल नगरौँ।
विषय अलिकति मैले तपाईँले भने जस्तै अब निर्वाचनकै विषयमा कुराकानी गर्दा नि अब नेकपा एमालेलाई उहाँहरूले भनेअनुसार नेकपा एमालेका निर्वाचनमा जाने एजेन्डा के छन् भनेर उहाँहरूले प्रश्न गर्नुहुन्थ्यो, त्यही प्रश्न त म गर्दिनँ। मैले प्रश्न गर्दाखेरि अब नेकपा एमाले हिजो नेकपा माओवादीसँग गठबन्धन गर्यो, हामी शान्ति दिन्छौँ, स्थिरता दिन्छौँ, स्थायी सरकार दिन्छौँ भनेर जनताले पत्याए, तर अब तपाईँहरूले त्यो पनि दिन सक्नु भएन, स्थिर सरकार पनि टिकाउन सक्नु भएन, विकास र समृद्धिका नारा त लगाउनु भयो तर पुरा गर्न सक्नु भएन। अब के भनेर जनतासँग फेरि निर्वाचनमा होमिनुहुन्छ तपाईँहरू?
एमालेको हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्मको एउटा मात्रै लक्ष्य गन्तव्य के हो भने विकास, सुशासन र समृद्धि नै हो। हामी फेरि पनि त्यही कुरालाई लिएर जान्छौँ र यो कुरा अब हामीलाई प्रतिप्रश्न गर्नका लागि धेरै प्रश्नहरू आउँदैनन् भन्ने कुरामा केही हदसम्म विश्वस्त पनि छौँ। केही विषय बुझाउन बाँकी छ भने अझ हामी बुझाउँछौँ। यो कुराको म दृष्टान्त तपाईँलाई कसरी जोड्न चाहन्छु भने हाम्रो पार्टी नेकपा हुँदाखेरि जसरी प्रचण्ड पनि हाम्रो पार्टीमा हुनुहुन्थ्यो र माधव नेपाल पनि हाम्रो पार्टीमा हुनुहुन्थ्यो, त्यति बेला यो सरकारले किन काम गर्न सकेन र किन आज यो ठाउँमा आइपुग्यो परिस्थिति भन्ने कुरा हामीले छर्लङ्ग रूपमा देखिसकेका छौँ। जो आफ्नो पार्टी आफ्नो राजनीतिको लामो पृष्ठभूमि भन्दा बढी आफूले आज प्राप्त गर्ने स्वार्थको पदलाई लिएर मात्रै अगाडि बढ्ने केही व्यक्तिहरू पार्टीमा थिए, त्यसकारणले यो कुराको यो गन्तव्यमा हामी पुग्न सकेनौँ, यो कार्यकाल हामीले पुरा गर्न सकेनौँ। यो कुरा तथ्यले धेरै विषयहरू प्रमाणित गरिसकेको छ। फेरि पनि फर्केर आएर त्यति बेला के काम गर्यो त भनेर हेर्ने हो भने आज विकासका कामहरू जहाँ जहाँ जति सुरुवात भएका छन् त्यो सबै नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाखेरि सुरुवात भएका छन्। आज देउबाको नेतृत्वमा भएको सरकारले गरेका विकासका कामहरू कति रोके भनेर मात्रै हेऱ्यो भने पनि केपी ओलीले कति काम गर्ने कुराको तयारी गरेका रहेछन् र कति सुरु गरेका रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ।
उहाँहरू त भन्नुहुन्छ तपाईँहरूले उद्घाटन मात्रै गर्नुभयो, उद्घाटन मात्रै गरेर जानुभयो, नयाँ नयाँ चाहिँ कामका उद्घाटन मात्रै गरिदिने, काम नगर्ने, त्यो आरोप तपाईँहरूमाथि लाउनु भएको छ।
त्यसकारण होइन, उद्घाटन गरेर शिलान्यास गर्ने ठाउँ के अरे गर्ने ठाउँमा पुग्छ भन्ने कुराको चेतना त सामान्य नागरिकलाई पनि हुनुपर्ने हो नि, राजनीतिक पार्टीलाई हुँदैन। र सुरुवात गरेका थियौँ र अगाडि बढाएका थियौँ। अहिले चाहिँ यो व्यक्तिगत स्वार्थमा मात्रै रुमलिएको र एउटा पदको प्राप्तिसँग मात्रै जोडिएका पार्टीहरूको गठबन्धन जसरी भएको छ राजनीतिक रूपमा, यिनीहरूले विकासलाई अवरोध गरेर आज सुशासनका नाममा बसाउन खोजिएको व्यवस्थालाई पनि उल्लङ्घन गरेर भ्रष्टाचार मौलाउने कुरा, महँगी बढ्ने कुरा, आज महँगी हेर्नुहोस् त बजारमा एउटा सामान्य नागरिक होइन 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 एउटा कुरा नि होइन, हामीले तुलनात्मक रूपमा हेर्ने होला।
महँगी त हिजो तपाईँहरूको सरकार हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि रहला। जुन सरकार आए पनि यसमा कुनै न्यूनीकरण भएको देखिँदैन।
आज यो देशको चाहिँ आर्थिक अवस्था हेर्ने हो भने एउटा कुनै भवितव्य परेर हामीले चाहिँ कुनै चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था पर्यो भने देशको आर्थिक स्थिति के छ? महँगी थियो होला, तर त्यो चाहिँ समय अनुसार तुलनात्मक रूपमा घटेको छ कि बढेको छ भन्ने कुरा हुन्छ नि त। हिजोको महँगीको चाहिँ प्रतिशत, हिजोको रेसियो 3 पोइन्ट कति प्रतिशत थियो, अस्ति भर्खरै राष्ट्र ब्याङ्कले त्यो सार्वजनिक गरेको छ नि, आज 7% भन्दा माथि पुगेको छ। यो तुलनामा महँगी बढ्नुपर्ने आजको आवश्यकता के थियो भन्दाखेरि बजारमा देखिएको अव्यवस्था हो नि।
उहाँहरू त के भन्नुहुन्छ भने हिजो केपी शर्मा ओलीको सरकार हुँदाखेरि बिगारेका कामहरू थिए, आज हामी ती परेका चाहिँ प्वालहरू पुर्दैछौँ, ती हिजो गरेका गलत कार्यहरू गर्दा गर्दै हामीलाई समय धेरै खर्च भयो भनेर उहाँहरूले भन्नुहुन्छ।
यो त अब यो तथ्यहीन कुरा हो। तथ्यहीन कुरामा धेरै छलफल गर्नु हुँदैन हामीले, होइन? हामीले विषय बुझाउने के हो भने तथ्यगत आधारमा पुष्टि हुने विषयहरूलाई बोल्नुपर्छ। यो तपाईँले अहिले भन्नुभएको विषय जो केपी ओली सरकारलाई लगाइएको आरोप हो, यो विषयलाई प्रमाणित गर्ने एउटा मात्रै तथ्य भन्नुभयो भने पनि त्यस पछाडि हामी मानेर हिँडौँला। तर जुन कुरा आधारहीन र तथ्यहीन छन् त्यस्ता आरोप लाएर उम्किन सकिँदैन। आजको नेपाली समाज राजनीतिका चेतनाका हिसाबले यति धेरै माथि भइसक्यो, त्यही राजनीतिक चेतना सोचबुझपूर्ण तरिकाले निर्णय गर्ने ठाउँमा पुगिसके जनता भनेका कारणले आज सरकारले निर्वाचन घोषणा गर्न डराइरहेको कुरा त हामीलाई थाहा छँदैछ नि। त्यसकारण आफ्ना कमजोरी ढाक्नलाई अरूलाई आरोप लाउने कुरा अब राजनीतिक दलहरूले पनि अन्त्य गर्नुपर्छ।
चुनावको विषयमा तपाईँले कुराकानी गर्दाखेरि, चुनावकै विषयमा कुरा गर्दाखेरि जसरी तपाईँहरूले हिजो केपी शर्मा ओलीको अहमताले भनेर उहाँहरूले भन्ने आरोप तपाईँहरूलाई लाउने हो, मैले केपी शर्मा ओलीको इगो, अहमता, व्यक्तिवादी, स्वेच्छाचारी जुन उहाँको चाहिँ त्यो इगोले गर्दाखेरि त्यो जुन 2/3 सरकार गुमाउनु पर्यो, उहाँहरूसँग त्यत्रो जुन जनमत थियो हाम्रो हिजो केपी शर्मा ओलीका कारणले गर्दा आज हामी यो अवस्थामा आइपुग्यौँ, जसले गर्दा केपी शर्मा ओलीका चुनावमा जाने एजेन्डै छैनन् आज। मैले चाहिँ तपाईँहरूलाई नेकपा एकीकृत समाजवादी पार्टीले लगाएको आरोपको प्रश्न गर्दैछु।
समाजवादीले गरेको प्रश्नको जवाफ दिन त मलाई धेरै आवश्यक छैन, तर तपाईँ सञ्चारकर्मी हुनुका नाताले सोधेको प्रश्न र जनताले बुझ्न खोजेको विषय मैले बुझाउनुपर्छ, यो मेरो कुरा हो, होइन? तर कुरा के हो भने केपी ओलीको अहमताले होइन, केपी ओलीको आत्मविश्वास सहितको समृद्ध नेपाल को परिकल्पना र त्योसँग जोडिएका योजनाका कारणले उहाँहरू आउँदैनन्।
अहमता र आत्मविश्वास पनि सँगसँगै जोडिएर आउँछन् कि?
आत्मविश्वास भनेको आफूले बनाएको योजनालाई पुरा गर्न सक्ने कार्यक्रमहरूका आधारमा उहाँले देखाएको आत्मविश्वास हो। आज तपाईँ भन्नु हिजो
अलि बढी आत्मविश्वास भयो भने त्यो अहमता पनि हुन्छ कि भन्ने होला।
होइन, आत्मविश्वास भनेले चाहिँ हामीलाई एउटा योजनामा गति दिनका लागि सहयोग गर्छ। मैले मेरो बुझाइ यो हो, त्यस अर्थमा मैले आत्मविश्वास भनिरहेको छु। त्यसकारण मैले यति मात्रै भनौँ, केपी ओलीले देखाएको राष्ट्रियताप्रतिको जवाफदेहिता जो आज हामीले ठुलो ठुलो हेरेर बसिराख्नु परेको छ, सीमा मिचिरहँदा सरकार एक शब्द बोल्न सक्दैन, महँगी बढिरहँदा सरकारले कुनै कार्यक्रम ल्याउन सक्दैन, आज चाहिँ स्थानीय सरकारदेखि लिएर सङ्घीयता धरापमा परिरहँदा सरकारले कुनै जवाफदेहीपूर्ण तरिकाले काम गर्न सक्दैन। हिजो स्थानीय तहहरूमा सबै स्थानीय तहमा स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ, सबै स्थानीय तहहरूमा चाहिँ सडक निर्माण गर्नुपर्छ र विकासलाई गति अगाडि बढाउनुपर्छ भनेर बनाइएका योजनाहरू आज सबै सरकारका तर्फबाट रोकिएका छन्। त्यसकारण केपी ओलीले बनाएको समृद्धिको योजना र त्यो कार्यदिशामा अगाडि बढ्ने कुराको आत्मविश्वासले अब हाम्रा स्वार्थहरू पुरा हुन सकेनन् भन्ने डरले उहाँहरूले यो टिप्पणी गर्नुभएको हो।
कामै नभएका भन्ने त होइन, अर्को जस्तो प्रश्न गर्दा नि कामै नभएका होइन, 3.5 वर्षमा जति काम भए, जुन लक्ष्य साथ नेकपा गठन भएको थियो, जुन जनतालाई आश्वासन दिएको थियो, तपाईँहरूले चुनावमा दिएका नारा जुन थिए त्यसको आधारमा तुलना गर्दा नि त्यसमा तपाईँको हिजोको नारा एकापट्टि राख्ने हो भने अहिले गरेका कार्य अर्कोपट्टि राख्ने हो भने कति अन्तर पाउनुहुन्छ?
हजुर, नेकपा को नेतृत्व र त्यति बेलाको सरकार निर्माण गर्दै गर्दा बनाइएका योजनाहरू म एउटा जिम्मेवार नागरिक पनि भएर टिप्पणी गर्नुपर्छ भन्ने मलाई थाहा छ। त्यो तुलना गर्दाखेरि हामीले अपेक्षित काम गर्न नसकेका हो कि भन्ने कुराको समीक्षा आज गर्नुपर्छ। तर यो समीक्षा सँगसँगै कुन कुरा तथ्य कुरा हो भने हिजो नेकपा हुँदाखेरि रहेका व्यक्तिहरू आज नेकपा एमालेको अध्यक्षलाई लगाइरहेका आरोप सँगसँगै ती व्यक्तिहरूको भूमिका के थियो भन्ने कुरा आज पनि उनीहरूको भूमिकाले यो चाहिँ 3 वर्ष पछाडिको समय त धेरै परिवर्तन भइसक्ने समय होइन नि।
भूमिका भनेको चाहिँ उहाँहरूले केपी शर्मा ओलीलाई काम गर्न दिनु भएन, भाँजो हाल्नुभयो भन्ने हो।
त्यति बेला पार्टीभित्र रहेर प्रचण्ड र माधव नेपालले खेलेको भूमिका के थियो होला भन्ने कुरा त आज हामीले धेरै टाढा बसेर पनि अनुमान गर्न सक्छौँ। र नजिक बसेर टिप्पणी गर्ने हो भने आज उहाँहरू जुन स्वार्थमा आफ्नो राजनैतिक दल बाहेक पनि मन्त्री बन्ने कुराको प्रलोभनमा आज अराजनैतिक गठबन्धनमा हुनुहुन्छ, यही कुराले पनि के कुरा प्रश्न गर्छ भने केही आफ्ना स्वार्थ बाहेक कुनै पनि देश विकासका योजनासँग उहाँहरूले सहयोगीको भूमिका खेल्नु भएन। जब आन्तरिक रूपमा सहयोग गर्ने टिम चाहिँ कमजोर बन्छ, त्यो आधारमा कामको परिणाम र प्रतिफल केही कमी भयो कि भन्ने कुरालाई आज हामीले समीक्षा चाहिँ गर्नुपर्छ।
समीक्षा त गर्नुभयो, तर उहाँहरूले भन्ने गरेको चाहिँ हामीले यदि हामी अगाडि नउत्रिएको भए संविधान केपी शर्मा ओलीले मास्नुहुन्थ्यो, गणतन्त्र मास्नुहुन्थ्यो, अहिलेको व्यवस्था नै धरापमा पर्ने सम्भावना थियो, हामी एक्सनमा नआएको भए त केपी शर्मा ओलीले गणतन्त्र माच्ने योजनासहित अगाडि बढ्नुभएको थियो भनेर तपाईँहरूप्रति आरोप लगाएको त बारम्बार सुन्नुभएको छ।
आरोप लगाएर त के अर्थ हुन्छ र? आज तथ्यलाई हेरौँ न हामी।
तपाईँहरूसँग
तथ्यलाई हेर्ने हो भने आज पार्टी होइन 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 हो, त्यति बेलाको कुरा त मैले कार्यक्रमको सुरुवातमै भनिसकेँ, जनादेशका पक्षमा हुनुहुन्थ्यो र आज त्यो आवश्यकता थियो भन्ने कुरा महसुस गरिएको छ, जुन कुरा घटनाक्रमले पुष्टि गरेको छ।
तथ्यले हेर्ने हो भने अलिकति दुईपटक संसद विघटन भएको विषयबाट उजागर भएर आउँछ यो विषय, राइट?
र आज संविधानको कुरा, राष्ट्रियताको कुरा, राष्ट्रिय चाहिँ स्वाधीनताको कुरा र अन्य धेरै विषयहरूलाई आज हेर्ने हो भने आज प्रदेश सरकारमा हेर्नुहोस् कतिवटा मन्त्रालय छन्। आज कुन एजेन्डाले तपाईहरूलाई दिन्छ? तपाईँका भए जति अर्को पार्टीबाट निर्वाचित भएका सांसदहरूलाई पद रक्षाका लागि अदालतमा गठबन्धन सहितको चाहिँ योजना बनाउनु भएको छ र आज एउटा प्रदेशमा 12वटा 15वटा सरकार धान्न सक्ने अवस्था छ। आर्थिक अवस्था टाट पल्टिरहेको छ भनेर पटक पटक हामीले प्रतिवेदन पढिरहेका छौँ। तर प्रदेशका मन्त्रीहरू, प्रदेशका मुख्यमन्त्री बनाइएका व्यक्तिहरू 15वटा 20वटासम्म मन्त्रालय फुटाउँदाखेरि घरै पछि, ढोका पछि, झ्याल पछि मन्त्रालय राख्नुपर्ने अवस्था बनाउँदाखेरि पनि गौरवले भनिरहेका छन् मन्त्रालय फुटाएकोमा मलाई होइन, मन्त्रालय फुटाएकोमा कुनै पछुतो छैन भन्दै हुनुहुन्छ।
त संविधानले दिएको अधिकार प्रयोग गरेर बनाएका छौँ भनेर उहाँले भन्नुभएको छ।
तर मन्त्रालय कसरी सञ्चालन हुन्छ भन्ने कुराको सामान्य ज्ञान पनि नभए जस्तो गरेर उहाँहरूले गरेका टिप्पणीले संविधानलाई योभन्दा बढी संविधानको धज्जी उडाउने कुरा के हुन सक्छ? आज हाम्रो देशको आर्थिक अवस्थालाई अनुमान गर्नु पर्दैन, हामीसँग भएको स्रोत साधनलाई अनुमान गर्नु पर्दैन। त्यति मात्रै होइन, सबैभन्दा ठुलो कुरा त के हो भने हाम्रो सङ्घीयताप्रतिको मर्मलाई व्यवस्थित गर्दै गर्दा आज प्रदेशको आवश्यकतालाई हामीले अनुमान गर्नु पर्दैन। कुनै पनि अनुमानविहीन रूपमा आफ्ना व्यक्तिगत स्वार्थका लागि पुरा गरिने संविधानको व्याख्याको कुनै अर्थ हुँदैन।
अब निर्वाचनको विषयमा तपाईँ झापा जिल्लाको नेता पनि हुनुहुन्छ।
हजुर
अहिले निर्वाचनको विषयमा छलफल भइरहँदाखेरि तपाईँ जिल्लाका नेता कार्यकर्ता त्यहाँका जनतासँग पनि जोडिनु भएको होला।
हजुर,
जसरी निर्वाचनको मिति घोषणा गर भनेर भनिरहँदाखेरि जनतामा यो निर्वाचन भयो भने चाहिँ केही नयाँ काम होला या चाहिँ नयाँ पार्टी अगाडि आउला र नेकपा एमालेकै विषयमा कुराकानी गर्दाखेरि पनि अब त्यस्तो नेता आउला र केही नयाँ काम गर्ला भनेर जनतामा केही अलिकति झिनो आशा केही देख्नुहुन्छ?
प्रशस्त देखिन्छ र हामीले पटक पटक भनिरहेको र गर्दै आएको काम पनि के हो भने यो देशमा विकास, सुशासन र समृद्धिका लागि र हामीले हाम्रो पार्टीले उद्घोष गरेको छ एउटा राष्ट्रिय आकांक्षाका रूपमा समृद्ध नेपाल सुखी नेपाली बनाउने उद्घोष गरेका छौँ र त्यो अनुसार हामीले कार्यक्रम पनि बनाएका छौँ। यो कुरालाई पुरा गर्न सक्ने र योजना सहितको पार्टी नेकपा एमाले हो र नेकपा एमालेलाई मत दिनुपर्छ भन्ने कुरामा विश्वस्त छन् भन्ने मेरो आशा हो।
तर जनता चाहिँ निराश छ नि। हिजो पनि 2/3 को कम्युनिस्ट पार्टीको सरकार बन्दा त केही भएन भने अहिले के होला र? अब निर्वाचनको मिति घोषणा होस् कि कुनै पार्टीले गठबन्धन गरोस् कि नगरोस् कि सिङ्गल भिडोस् कि, जनता चाहिँ कागलाई बेलपाको हर्षण विश्वास भन्छ नि, त्यो अवस्थामा पुगेका छन्।
त्यस्तो अब तपाईँले भनेको जस्तै त मलाई लाग्दैन, मेरो अनुभूति छैन, मलाई यस्तो विषय धेरै जानकारी छैन।
त्यो किसिमको अभिव्यक्ति सुनिन्छ।
तर हामी के कुरामा विश्वस्त छौँ भने अझै बुझाउन बाँकी केही विषय भए बुझाउनु पर्ने दायित्व हामी राजनीतिक दल हुनुका नाताले गर्छौँ। तर आजको संविधानको रक्षा गर्ने कुरा, हिजो संविधान निर्माण हुँदादेखि आजसम्मको परिस्थितिलाई यहाँसम्म डोर्याउने कुरा र विकासका योजनासहित एउटा चाहिँ विकासलाई गति दिने कुराको चाहिँ नेतृत्व नेकपा एमाले बाहेक अरूले गर्न सक्दैन भन्ने कुरा हामीले तथ्यले प्रमाणित गर्न सक्छौँ। हिजो रेलको र पानी जहाजको कुरा गर्दाखेरि हाँस्ने मात्रै होइन, विभिन्न व्यङ्ग्यात्मक नाटक सडकमा प्रदर्शन गर्ने व्यक्तिहरू आज पटक पटक तिनै व्यक्तिले ती विषयहरूमा उद्घोष गरिरहेको सुन्दाखेरि नेपाली जनताले के कुरा बुझिरहेका छन् भने हामीलाई एउटा विकासको सपना देखाउने र त्यो सपनालाई सार्थक बनाउन योजना बनाएर काम गर्न सक्ने पार्टी चाहिँ नेकपा एमाले हो भन्ने कुरा बुझेका छन् र यो बुझेको कुरालाई मत मार्फत प्रकट गर्छन् भन्ने हाम्रो विश्वास हो।
त्यो चाहिँ हो। तर तपाईँले उठाइहाल्नु, प्रश्न गर्न त मन थिएन, भनिहाल्नुभयो। अब जनताका आधारभूत आवश्यकताहरू घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारका विषय चाहिँ महत्त्वपूर्ण विषय हुन्। तर तपाईँको पार्टीको सरकार हुँदाखेरि जुन सपना देख्नुभयो पुरा हुने सपना हुन्, तर जनताका समस्या एकातिर सपना अर्कातिर बोकेर हिँडेकाले केपी शर्मा ओलीको सरकार असफल भयो भन्छन्।
असफल पनि भएको थिएन सरकार असफल भएको होइन, विघटन भएको कुरा सरकार असफल भएको होइन।
बीचमा चाहिँ विघटन हुनुपर्ने भनेको त असफलै भनौँ न।
विघटन कसरी भयो, कुन ठाउँमा पुगेर विघटन भयो, के कारणले विघटन भयो भन्ने कुरालाई हेर्नुपर्छ। असफल भएको भन्ने टिप्पणी गर्नुभन्दा अगाडि अदालतमा गएर आफ्नो उजुरी हालेर अराजनैतिक गठबन्धन गरेर एउटा अमर्यादित र अराजनीतिक बाटो हिँडेर गरिएका स्वार्थका गठजोडका कारणले केपी ओली सरकारबाट बाहिरिनु भएको, असफल हुनुभएको होइन। र दोस्रो कुरा के हो भने हो, हामी चाहिँ सरकार राज्य भनेको सबैभन्दा माथि हुन्छ र जनताका सबै कुराप्रति जवाफदेही हुनुपर्छ, सरोकार राख्नुपर्छ राज्यले। आज मौलिक हकका विषयमा हामी उत्तिकै जिम्मेवार र सतर्कतापूर्वक काम गर्नुपर्ने कुरामा नेकपा एमाले जानकार छ। तर यसो हुँदै गर्दा हाम्रा आधारभूत आवश्यकता मात्रै गरेर आज हामीले विश्व चाहिँ मा भएको आवश्यकतालाई पुरा गर्न सक्छौँ भन्दा अब हामीले हाम्रो देशको स्रोत साधनलाई उपयोग गर्दै विश्वमा कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने कुराको योजना बनाउने कि नबनाउने हो, मौलिक हकलाई ग्यारेन्टी गर्दै गर्ने अरू विकासका योजनाहरूमा योजना बनाउने कि नबनाउने, विकासलाई अगाडि बढाउने कि नबनाउने भन्ने प्रश्नको जवाफ खोज्दाखेरि फेरि यी सबै विषयहरू आउँछन्।
यो प्लिज,
आज म तपाईँलाई यो विषय टुङ्ग्याउन चाहन्छु। आज हामीले हेरिरहेका छौँ सामान्य विषयदेखि जटिल विषयसम्म एउटा व्यक्ति, एउटा चाहिँ नागरिक जन्मदेखि मृत्युसम्म सबै जोडिने विषयमा सरकार जवाफदेही हुनुपर्छ। तर आज सामान्य हिसाबले हेर्ने हो भने पनि एउटा नागरिक बाँच्न सक्ने आधार कमजोर बनाइराखेको छ। 84 रुपियाँमा किनेको पेट्रोल 142, 150 पुग्ने बेलासम्म पनि सरकार ठुलो ठुलो हेरेर बस्छ। एउटा पेट्रोलियम पदार्थको मूल्य वृद्धि 1 लिटरमा एउटा तहसम्म पुगेर वृद्धि हुनु भनेको एउटा सामान्य नागरिकले बिहान साँझ होइन होइन यसमा हामीले होइन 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 हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने हाम्रा संस्थानहरू जवाफदेही हुनुपर्छ।
तपाईँहरूको पालाको सरकार हुँदा पनि पेट्रोलियम पदार्थको मूल्य त बढिरहेकै थियो, त्यसमा त तपाईँहरूलाई प्रश्न गर्ने ठाउँ पक्कै छैन होला।
यसमा हाम्रो सरकार थियो या अर्को सरकार थियो भन्दा पनि हाम्रा व्यवस्थाहरूलाई कसरी व्यवस्थित गरिरहेका छौँ भन्ने कुरालाई तुलनात्मक रूपमा हेर्नुपर्छ।
तपाईँ स्वतन्त्र भएर भन्दै हुनुहुन्छ अहिले।
होइन, स्वतन्त्र भएर भनेको होइन, मैले चाहिँ हामीलाई विषय घटनाक्रमहरूलाई विश्लेषण गरेर आफ्नो चेतना अनुसार बोल्ने कुराको स्वतन्त्रता त छ नि। म नेकपा एमालेको एउटा कार्यकर्ता हुनुका नाताले हिजो के थियो भन्ने कुरा पनि तुलनात्मक रूपमा हेर्नुपर्छ। तर मेरो चेतना र तथ्यले के कुरा प्रमाणित गर्छ भने यति धेरै जनताका सरोकारका विषयहरू, जनतालाई हातमुख जोड्ने विषयप्रति यति धेरै जवाफदेहीन सरकार अहिलेसम्म कमै बनेको थियो होला। नेकपा एमाले त सधैँभरि जनताको पक्षमा काम गर्ने पार्टी हो।
तपाईँहरू त्यो भन्नुहुन्छ, तपाईँहरूलाई हिजो भनौँ अहिले फर्केर हेर्दाखेरि माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू त्यही भन्नुहुन्छ, केपी शर्मा ओली जतिको असफल प्रधानमन्त्री, अराजक प्रधानमन्त्री कुनै पनि प्रधानमन्त्री भएनन् भनेर त बारेमा तपाईँले सुन्नै भएको छ, मैले भन्नै पर्दैन।
मैले त तपाईँलाई होइन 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 मैले त तपाईँलाई तथ्यका आधारमा धेरै कुरा भनिसकेँ नि।
त्यो त राजनीति एउटा प्रतिशोध भयो होला होइन त?
यस्तो एउटा तथ्य भन्नुहोस् जसका कारणले केपी ओलीले जनताका पक्ष विपक्षमा काम गरेका थिए र असफल भएको भन्ने कुराको एउटा तथ्य भन्नुहोस् त मलाई, एउटा तथ्य सोध्नुहोस् त अरू ती चाहिँ आरोप लाउने पार्टीका नेताहरूलाई।
होइन, भ्रष्टाचारमा डुब्नुभयो, भ्रष्टाचारीलाई प्रश्रय गर्नुभयो भनेर आरोप लागेन?
जब तथ्यका आधारमा कुरा गर्न सकिँदैन नि, कहाँ कसलाई गर्नुभयो? केपी ओलीले पटक पटक सबभन्दा ठुलो स्वरमा र सबैभन्दा पटक पटक भनिएको विषय के हो भने भ्रष्टाचारप्रतिको शून्य सहनशीलता। यो कुरा त उहाँले भित्ता भित्तामा टाँसेर मान्छेलाई सम्झाउन खोज्नु भएको थियो।
टाँस्नुभयो तर भ्रष्टाचार गर्नेलाई प्रश्रय गर्नुभयो भनेर त आरोप लाग्ने गरेको थियो।
तर र उहाँले पटक पटक आफ्ना सार्वजनिक अभिव्यक्तिहरूमा पनि भन्नुभएको छ भ्रष्टाचारप्रतिको कोहीप्रति पनि सहनशीलता हुँदैन र कसैलाई पनि छोडिँदैन भनेर। आज हामीले अझ तथ्य चाहिँ हामीले विश्लेषण गर्ने हो भने हाम्रै पार्टीभित्र तत्कालीन समयमा रहेका केही व्यक्तिहरू उनीहरूसँग जोडिएका भ्रष्टाचारका विषयहरू बाहिर आउन खोज्दाखेरि पार्टी विभाजन गरेको तपाईँलाई थाहा छैन र? केपी ओलीले भ्रष्टाचारलाई बढावा दिन्थे र भ्रष्टाचारलाई संरक्षण गर्थे भने ती पार्टीहरू, ती व्यक्तिहरू आज केपी ओलीसँगै हुन्थे। यो कुरा त हामीले तथ्यले धेरै कुरा सार्वजनिक भएको छ नि।
तथ्यले त गरे तपाईँले भनिहाल्नुभयो, जस्तो अब ओम्नी काण्डको कुरा गर्छन् कतिपयले, बालुवाटारको कुरा गर्छन् कतिपयले होइन, व्हाइट बडीको कुरा पनि गर्छन् कतिले, स्वास्थ्य सामग्री घोटालाको कुरा पनि कतिपयले गर्छन् होइन। विभिन्न किसिमका यी भ्रष्टाचारका ठुला काण्डहरू हुन्। यस सम्बन्धमा केपी शर्मा ओलीको 3 वर्ष 3.5 वर्ष कार्यकालमा ठोस निष्कर्ष कारवाहीको लागि अगाडि के चाहिँ काम गर्नुभयो त? पस्राइदिने भन्दा अर्को काम प्रश्न यो छ।
प्रश्रय के कारणले दिनु, कसरी गर्नु? केपी ओलीले पटक पटक छानबिन गरेर दोषी भएकोलाई कारवाही गर्छु भनेर भन्नुभएको छ। छानबिन गर्ने आयोगको रूपमा आज पनि अख्तियार छँदैछ र हिजो पनि थियो।
अख्तियार त दलको छायाभित्र छ, कहाँ काम गर्न सक्छ त आज?
हिजो पनि उहाँले भन्नुभएको थियो र आज पनि भन्नुभएको थियो। आजसम्म ल यी तपाईँले भनेका श्रृङ्खलाबद्ध घटनाक्रमहरूमा कुन कुरामा चाहिँ तपाईँहरूले आरोप लाए जस्तो या तपाईँ मार्फत अरू कसैले आरोप लाएर तपाईँले यो कुरा भनिराख्नु भएको छ, यो आरोप लाए अनुसारका तथ्यहरू कहाँ छन्? ल आज पनि नेकपा एमाले, म नेकपा एमालेको एउटा कार्यकर्ता हुनुका नाताले र पार्टीको केन्द्रीय सदस्य हुनुका नाताले म के कुरा यहाँबाट दाबी गर्न सक्छु भने त्यस्ता विषयहरू जो प्रमाणित भयो भने आज पनि नेकपा एमाले ती व्यक्तिहरूलाई कारवाही गर्छ। तर मान्छेले लगाएका आरोपमा त कारवाही हुँदैन नि।
होइन, छानबिन प्रक्रिया अगाडि बढाएन भनेर आरोप लगायो। स्वास्थ्य सामग्री घोटालाको विषयमा खोइ त छानबिन प्रक्रिया अघि बढाएको, पार्टीले एक्सन लिएको खोइ त?
अहिलेको सरकारले होइन, ल आज तपाईँको होइन, आज तपाईँको सञ्चार माध्यम मार्फत मैले मेरो पार्टीको विश्वासमा के कुरा उद्घोष गर्न चाहन्छु भने अहिले त केपी ओली यो सरकारको प्रधानमन्त्री हुनुहुन्न। आज त सरकार हेर्ने हो भने केपी ओली र हाम्रो पार्टी नेकपा एमालेलाई चौतर्फी घेराबन्दी गर्नका लागि बनेको गठबन्धनको सरकार छ। ल यो सरकारले छानबिन गरेर प्रमाणित गरोस्, कारबाही नेकपा एमाले तुरुन्तै पार्टीबाट कारबाही गर्छ ती व्यक्तिहरूलाई। म तपाईँलाई खुला रूपमा र यो सञ्चार माध्यम मार्फत पनि ल भन्न चाहन्छु।
तपाईँले भन्नुहुन्छ यो सरकार, अब यतापट्टिको विषय धेरै नजाउँ किनकि यो विषय अर्को हाम्रा विषय पनि छन्। अब यो गठबन्धन चाहिँ एमालेलाई परास्त बनाउनको लागि या केपी शर्मा ओलीको विरुद्ध बनेको भन्नुहुन्छ तपाईँहरू? उहाँहरू भन्नुहुन्छ लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि, गणतन्त्र बचाउनको लागि। कस्तो कुरो नमिलेको?
कुरा नमिल्ने काम गरिएको हो, ठिक छ, यो कुरा उहाँहरूले प्रमाणित गरे हुन्थ्यो होइन। जब राजनीतिक दल सम्बन्धी व्यवस्था त उहाँहरूले पनि बुझेको हुनुपर्ने हो। राजनीतिक दल सम्बन्धी व्यवस्था फर्केर हेर्दा राजनीतिक दलबाट प्रतिनिधित्व भएर अथवा निर्वाचित भएर समानुपातिक वा प्रत्यक्ष निर्वाचन प्रणालीबाट सांसदहरू छनौट हुने प्रावधान छ हाम्रो होइन व्यवस्थामा। तर आफ्नो पार्टीविहीन रूपमा सांसदको रूपमा काम गर्ने कुरालाई संविधानको रक्षा भनिन्छ, लोकतन्त्र बचाउने कुरा भनिन्छ। आज संसदमा जब नेकपा एमालेबाट निर्वाचित भने नेकपा एमालेबाट निर्वाचित भएका व्यक्तिहरू नेकपा एमाले उनीहरूलाई त्यो संसद पदबाट पदमुक्त गरिसक्दा पनि जुन अधिकार पार्टीलाई छ, राजनीतिक दललाई छ, त्यो पनि व्यवस्था उहाँहरूलाई थाहा हुनुपर्ने हो।
संसद बचाएको त हो नि।
त्यो व्यवस्थालाई आत्मसात गर्दै पार्टीले कारबाही फिर्ता बोलाउने या चाहिँ कारबाही गर्ने या उसलाई सुरक्षित गर्ने कुरा पार्टीको दलको यो आफ्नो चाहिँ कार्यक्षेत्रभित्र पर्ने, उसको अधिकारभित्र पर्ने कुरा हो। त्यो कुराको धज्जी उडाउँदै संसदलाई जोगाउने नाममा गैर सांसदहरू राखेर संसद चलाउने कुरालाई हामीले गणतन्त्रको रक्षा भनेर मानिदिनु पर्ने, यो कुन राजनीतिक चेतनाले काम गर्छ र यस्तो प्रश्न गर्दै हिँड्नुहुन्छ उहाँहरू? यो त मैले बुझेको छैन।
अब अर्को विषय के रहन्छ भने तपाईँहरू एकातिर देश गम्भीर सङ्कटमा गयो भनेर भन्दै हुनुहुन्छ, तपाईँको पार्टीका अध्यक्ष पनि बारम्बार भन्दै हुनुहुन्छ, अर्कोपट्टि संसदलाई निरन्तर रूपमा अवरुद्ध पनि गर्दै गर्नुहुन्छ।
हो,
यो चाहिँ बाहिर प्रश्न गर्नेहरूले त्यो हलो अर्काएर गोरु कुट्ने काम गरे एमाले त्यो गर्यो भन्छन् नि, त्यो गरेको हो?
एमाले के कुरामा प्रश्न छ भने गैर सांसदहरूलाई संसद हलभित्र बैठकमा सहभागी गराएर संसद चल्न दिनु हुँदैन भन्ने कुरामा प्रश्न छ। गरिएको विषय यही हो। गैर सांसदहरू जो पार्टीले कारवाही गरिसकेका सांसदहरू या फिर्ता बोलाइएका सांसदहरू संसद हलमा सांसदको रूपमा प्रतिनिधित्व गर्न हुँदैन भन्ने कुरामा नेकपा एमाले हिजो पनि प्रश्न थियो र आज पनि प्रश्न छ। विषय यति मात्रै हो।
अर्को विषय के छ भने तपाईँहरू यो विषयलाई अदालतसम्म पुर्याउनु भएको छ नि त, अदालतमा विचाराधीन पनि छ क्यारे यो विषय। अदालतमा विचाराधीन विषयलाई लिएर संसद अवरुद्ध गर्न पाइँदैन भनिएको छ, संविधान विपरीत हो यो। फेरि तपाईँहरू संविधानभन्दा विपरीत काम चाहिँ किन गरेको त?
अदालतले त हाम्रो संविधानमा अदालतबाट सरकार निर्माण हुन्छ भनिएको छैन नि। अदालतले त अराजनीतिक गठबन्धनलाई प्रश्रय दिएर अराजनीतिक गठबन्धनका पक्षमा वकालत गर्न बनेको जस्तो गरेर भूमिका खेलेपछि अदालतबाट कुनै पनि निर्णय नआउने कुरा स्वाभाविक थियो। तर एमालेलाई संविधानको रक्षा गर्नुपर्छ, गैर सांसदहरूलाई राखेर संसद हल चाहिँ चल्न दिनु हुँदैन भन्ने कुरालाई यही आधारमा टेकेर एमाले यो विषयलाई जोगाइरहेको छ।
अब अर्को प्रश्न के रहन्छ भने, हुन त तपाईँले धेरै आरोपै लगायो भन्नु होला होइन, किनकि यो तपाईँले प्रकाश पनि पार्नुहुन्छ, तपाईँ एउटा बौद्धिक लेभलको पनि नेत्री हुनुहुन्छ।
हजुर हजुर,
अब नेकपा एमाले संसद र संसदीय व्यवस्था चाहिँ व्यवस्थालाई धज्जी उडाउने काम गर्यो, किनकि 6 महिनादेखि हिजो 57 दिनसम्म जुन एउटा संसद अवरुद्ध गरेको रेकर्ड एमाले राखेको थियो, त्यसलाई अहिले फेरि त्यसलाई उछिन्दै 6 महिनासम्म संसद अवरुद्ध गरेर जनताको विचार र भावनाको प्रतिनिधित्व हुने ठाउँलाई अवरुद्ध गरेर दिन खोजेको सन्देश के हो? गम्भीर प्रश्न उठेको छ।
यसमा प्रश्न छ, यसमा लामो जवाफ छैन मेरो। दिन खोजेको जवाफ के हो भने आज म सांसद होइन, मैले कुनै पार्टीबाट निर्वाचित भएको छैन। अब म संसद हलभित्र गएर सांसदको भूमिकामा बैठकमा सहभागी हुन पाउँछु? नपाउने कुरा स्वाभाविक छ होइन। त्यस्तै जो पार्टीविहीन रूपमा अगाडि बढेका छन्, आज समाजवादीको कहाँ कुन व्यक्ति कुन क्षेत्रबाट निर्वाचित भएको थियो या कुन प्रणालीबाट संसद हलभित्र प्रवेश गर्न पाउँछ? यो प्रश्न चाहिँ बुझ्नुपर्छ। यो प्रश्नको जवाफ कहाँ गएर हामीले खोज्ने? त्यसकारणले गैर सांसदहरूलाई संसदका रूपमा बैठकमा सहभागी हुने कुराको कुनै छुट हुँदैन। हामीले लामो समयसम्म सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था आज संवैधानिक रूपमा व्यवस्थित भएको छ। व्यवस्था परिवर्तन मात्रै गर्ने कुराको जिम्मेवारी होइन हाम्रो। यो परिवर्तन भएको व्यवस्थालाई जनता समक्ष बुझ्ने, बुझाउने र यो अहिले प्राप्त भएका अधिकारलाई स्थापित गर्दै व्यवस्थालाई व्यवस्थित गर्दै सुशासनमा अगाडि बढाउने भन्ने कुरा एमालेको मान्यता हो। यही जगमा टेकेर एमाले यो काममा छ।
तर यो विषयमा तपाईँहरूसँग छलफल गर्नको लागि सर्वदलीय बैठक पनि बोलाइयो। सर्वदलीय बैठकको लागि तपाईँहरूलाई पटक पटक प्रधानमन्त्रीले पनि पहल गर्नुभएका अरे। तपाईँहरू त्यसमा पनि सहमत नभएपछि प्रधानमन्त्री आफै तपाईँका पार्टीका अध्यक्षलाई भेट्न बालकोट पुग्नुभयो। बालकोट पुगेर छलफल गर्दा पनि तपाईँको पार्टीका अध्यक्ष पनि सकारात्मक हुनु भएन, नेकपा एमाले पनि सकारात्मक भएन। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले जुनसुकै ढङ्गबाट पहल गर्दा पनि संसद अवरुद्ध हटाउन खोजेन। यो भनेको चाहिँ संसदलाई जसरी पङ्गु बनाउन एमाले लागि परेको छ भन्ने आरोप लागिरहेको छ नि।
यो आरोप मात्रै हो। एमालेलाई के थाहा छ भने र के कुरामा एमाले चुक्दैन भने हामीले के गर्नुपर्छ र सही के हो गलत के हो, संविधानको रक्षाका लागि र व्यवस्थालाई व्यवस्थित गर्दै जोगाउनका लागि के गर्नुपर्छ भन्ने कुरा एमाले बुझेको छ। यस अर्थमा अघि पनि मैले भने, धेरैचोटि भनिसकेँ, जुन कुरा विषय मुख्य विषय हो, मुख्य विषयलाई ओझेलमा पारेर अरू गरिने नाटकीय विषयहरूलाई एमाले त्यो प्रलोभनमा पर्दैन। हो, प्रधानमन्त्री बालकोटसम्म गएर कुरा गर्ने विषय आफैमा एउटा राजनीतिक तहबाट हेर्दा सकारात्मक विषय हो, तर त्यो भित्र लुकेको तथ्य के हो भने आजको एउटा मात्रै विषय, सबैभन्दा पेचिलो विषय के हो र मुख्य विषय के हो भने सांसद पद नै नभएका व्यक्तिहरूलाई मन्त्री बनाउने त एउटा निश्चित अवधिसम्मको व्यवस्था नै होला, त्यो उहाँहरूको स्वैच्छिक विषय हुने भयो, यसमा एमाले केही टिप्पणी गर्नु छैन। तर संसदको रूपमा सहभागी गराउने कुराप्रतिको आपत्ति हो, यो कुराप्रति खबरदारी हो र यो कुरामा एमाले जोसुकै व्यक्तिका अरू धेरै विषयहरूसँग सहमति हुँदाहुँदै पनि यसमा सहमति जनाउन सक्दैन र यही विषयको निरन्तरता अहिले तपाईँले भन्नुभएको विषयसँग जोडिन्छ।
नेकपा एमाले संविधान मान्छ होइन, सर्वोच्च अदालतलाई पनि मान्छ, तर यता लिएर बस तपाईँहरूले सर्वोच्च अदालतले मान्यता दिइसकेको हुनु, अदालतले मान्यता दिइसकेको, अब संवैधानिक परिषदले पनि मान्यता दिइसकेको, निर्वाचन आयोगले पनि मान्यता दिइसकेको पार्टीलाई नमान्ने किन?
मान्छ होइन, पार्टी नमान्ने भनेको होइन, तर एमालेका सांसदहरूलाई एमाले कारवाही गरेपछि फिर्ता हुनुपर्छ।
ए पार्टी चाहिँ मान्छ, ती सांसदले मान्दैन।
पार्टी त राष्ट्र निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू, हामी अहिले यति धेरै स्वतन्त्र व्यवस्थामा छौँ होइन, यो आफ्नो आफ्नो व्यक्तिको अधिकारको कुरा हो। हाम्रो देशमा धेरैवटा पार्टीहरू छन्, यी सबै पार्टीहरूलाई राजनीतिक रूपमा कसरी हामीले व्यवहार गर्ने त्यो हाम्रो आफ्नो आन्तरिक विषय हो। तर निर्वाचन आयोगमा दर्ता भएका दलहरूलाई मान्ने कुरा स्वाभाविक छ, मान्छ एमाले। तर के कुरा मान्दैन भने आफ्नो यो एउटा दलको प्रतिनिधित्व गर्ने र निर्वाचित हुने र अर्को दलको सांसद हुने कुरा एमाले मान्दैन। कुरा यति मात्रै हो। सहजतापूर्वक सामान्यीकरण गरेर बुझ्दा हामीले विषयलाई जति धेरै जटिल बनाउन खोज्यौँ त्यति धेरै एकदम अप्ठ्यारो विषय हो कि भन्ने हुन्छ। तर हामीले जति सामान्यीकरण गर्न खोज्यौँ होइन होइन यसमा होइन, यसमा चाहिँ जटिल बनाएको हामीले होइन, यो अपवित्र रूपमा अराजनैतिक रूपमा भएको गठबन्धनका नेताहरूले यो विषयलाई जटिल बनाउनु भएको छ र यसलाई साँची बसेर बढावा दिने काम सभामुखले गर्नुभएको।
जटिल बनाएको त तपाईँहरूले हो नि त, छलफल गरे, परामर्श गरे यस्ता समस्याको समाधान हुन्थ्यो होला होइन। एउटा तपाईँहरूलाई इगो पनि त थियो नि, छँदा खाँदाको सरकार ढाल्नको लागि भूमिका खेल्ने नेताहरू केही कारण तपाईँहरू त्यो इगो पनि त रह्यो नि एउटा किसिमले हेर्ने हो भने
यसमा इगो होइन, यसमा त होइन, यसमा इगो तथ्य होइन, होइन तथ्यमा टेकेर एमाले काम गर्छ। यसमा तथ्यका आधारमा एमाले काम गरेको हो र तथ्य के हो भने मैले तपाईँलाई पटक पटक भनिसकेँ, यही नै विषय हो।
भनिहाल्नुभयो। अर्को विषय चाहिँ जो तपाईँहरू सत्ता पक्षलाई भन्दा प्रतिपक्षलाई जस्तो भनौँ न, यो संसद भनेको त सबैभन्दा महत्त्वपूर्ण प्रतिपक्षको लागि हुँदो रहेछ, किनकि जनताका विचारको विषय रहे, सरकारले गरेका गलत कार्यका भनौँ या चाहिँ राम्रा या नराम्रा कामको खबरदारी गर्न या चाहिँ प्रश्रय गर्नको लागि पनि प्रतिपक्षको लागि महत्त्वपूर्ण हुन्छ। तर तपाईँहरूले चाहिँ आफ्नै भूमिकालाई नै कटौती गरिरहनु भएको छ भन्ने छ कि आज?
एमाले यस्तो पार्टी हो, उसलाई आफ्ना विषय बुझाउनका लागि संसद मात्रै आवश्यकता हो यस्तो ठान्दैन। हामीले विषय त बुझाइरहेका छौँ, तर संसदमा गएर आफ्ना विषय राख्नुपर्छ, स्वाभाविक एउटा प्रक्रिया हो। प्रतिपक्ष हुनुका नाताले अझ बढी हाम्रा विषयहरू बढी सुनवाई हुन्थ्यो होला या हामीले विषय बुझाउन सक्थ्यौँ होला, यो पनि एउटा तथ्य कुरा हो। तर विषय के हो भने संसद चलाउँदै गर्दा अघि पनि मैले भने संसद आफैमा राजनीतिक बाटोबाट चल्न दिने कुरा एमालेको चेतनाले दिँदैन। आज सभामुखले जसरी अराजनीतिक कुरालाई प्रश्रय गरिराख्नु भएको छ, यो कुरा एमाले पचाउन सक्दैन र यो व्यवस्थालाई बलियो बनाउनका लागि अराजनीतिक बाटोबाट हिँडेर गन्तव्यमा पुगिन्छ भन्ने कुरा एमालेलाई थाहा छैन।
यो त जनताको
यस्तो चेतना एमाले राख्दैन।
यो त जनताको जनभावना विपरीत काम भएन र? जनताको एउटा चाहिँ विचारको भावनाको सुनवाई हुने ठाउँ तपाईँहरूले अवरुद्ध गर्दाखेरि जनताको भावना भन्दा त विपरीत काम भयो नि फेरि।
जनता कहाँ सूर्य र नेकपा एमालेका नाममा मत मागेका नेताहरू जो निर्वाचित हुनुभयो र आज फरक ठाउँमा गएर संसदमा प्रतिनिधित्व गर्दाखेरि एमाले र जनता, ती जनमत दिने जनता, मत दिएर पठाउने जनताहरूप्रति न्याय हुन्छ? न्याय नहुने कुरा तथ्य एमाले बुझेको छ, त्यसकारणले आज हामी यहाँ छौँ।
ए यो भने मतलब जनताको भावना भन्दा बाहिर गरेर गएर चाहिँ जुन काम गरिरहेको छ एमाले भन्ने कुरा जसरी आरोप लगाउँछन्, यो चाहिँ ठिक होइन, आरोप मात्रै हो।
यो आरोप हो। जब एमालेका नाममा मत दिएका जनताको पक्षभन्दा फरक तरिकाले संसद अगाडि बढाउन थालिएको छ, खोजिएको छ र त्यो गर्नलाई पटक पटक प्रयास गरिँदैछ, यो कुरालाई रोक्नुपर्छ भन्ने कुरा आजको हाम्रो विषय हो।
तर अर्को चाहिँ विषय के रहन्छ भने अब नेकपा एमाले जसरी संसदको विषयमा लामो समयदेखि अवरुद्ध गरेको, 6 महिना अघि पनि हामीले बहस यसमा नै गऱ्यौँ।
हजुर,
तर सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हुन्छ भने नेकपा एमाले एउटा जनताको प्रतिनिधि, जनताका चाहिँ विचार भावना ल्याउने जो संसदहरू अगाडि आउनुहुन्छ, उहाँहरूले जुन किसिमले जनताका ती आज अहिले यो पछिल्लो समयमा 3वटा काम मात्रै गर्यो संसदबाट, 3वटा मात्रै काम गर्यो, जस्तो प्रधानमन्त्रीलाई विश्वासको मत दिने र प्रधानमन्त्रीकै लागि केपी शर्मा ओलीले विश्वासको मत माग्दाखेरि त्यसलाई अस्वीकार गर्ने र वार्षिक बजेट पारित गर्ने भन्दा कुनै काम गर्न सकेन। त्यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति यो कार्य ठिक भएन कि भन्ने आत्मग्लानि चाहिँ हुँदैन कहिले?
आत्मग्लानि गर्नुपर्ने कुनै काम गरेको छैन एमाले। एमाले विचारमा पनि प्रष्ट छ, राजनीतिक एजेन्डामा पनि प्रष्ट छ र राजनीतिक दल सम्बन्धी व्यवस्थामा प्रष्ट छ, संविधानमा लेखिएका अधिकार र व्यवस्थाहरूप्रति पनि प्रष्ट छ। यही प्रष्टताका आधारमा एमाले काम गरिरहेको छ र हाम्रा विषयहरू बुझाउनका लागि हामी अरू धेरै ठाउँमा जान सक्छौँ, तर जनमतको प्रतिको चाहिँ उदासीनता देखाएर जनमतप्रतिको बेइमानीबाट एमाले कुनै काम गर्न सक्दैन र गरेको छैन।
अब यसमा धेरै प्रश्न गर्ने, अन्तिम प्रश्न, अब कानुन निर्माण गर्ने ठाउँ नै अवरुद्ध भयो, जनताका भावनाका चाहिँ विचारका सम्बोधन गर्ने ठाउँ नै अवरुद्ध भएपछि यो संसदको अस्तित्व भनौँ या औचित्य छ?
हजुर, अहिले जसरी चलाउन खोजिएको छ यसरी नै चलाउने प्रयास गर्ने हो भने संसदको औचित्य अहिलेका लागि र यो अहिलेको व्यवस्थाका लागि छैन भन्ने ठाउँमा पुग्नुपर्ने दुखद परिस्थितिको निर्माण हुन्छ।
अब मैले यो विषयमा धेरै बहस गरिनँ, अब एमसिसीको बारेमा अलिकति बहस गर्न बाँकी छ। एमसिसीको विषयमा तपाईँहरूलाई लाग्ने आरोप नि, आरोपै आरोप लगायो भन्नु होला फेरि, किनकि तपाईँलाई प्रश्न त गर्नै पर्छ, किनकि तपाईँ जवाफ दिने ठाउँमा यति बेला हुनुहुन्छ, किनकि मैले प्रश्न गर्नुपर्छ। अब तपाईँहरूले एमसिसीको विषयमा नेकपा एमाले जुन हिजो जुन अडान राखेको थियो, सत्तामा रहँदाखेरि पास गर्नुपर्छ भन्ने, प्रतिपक्षमा भएपछि होइन होइन यो चाहिँ देश जनता या संविधान विधान या चाहिँ सार्वसत्ता भौगोलिक अखण्डताभन्दा बाहिर छ, यसलाई त फेल गर्नुपर्छ भन्ने ढङ्गमा अभिव्यक्ति दिने, यो दैचिउरे कुरा किन गरेको, यो किसिमको प्रश्न आएका छन्।
एमाले कहिले पनि दही चिउरा कुरा गर्दैन। एमाले विचारलाई मान्ने पार्टी हो र विचारका आधारमा राजनीति अगाडि बढ्छ भन्ने कुरा एमालेलाई थाहा छ। विचारमा प्रष्ट र कार्ययोजनामा चाहिँ दक्ष पार्टी एमाले हो। त्यस अर्थमा मैले तपाईँलाई यो विषयसँग जोडेर के भन्न चाहन्छु भने आज बिहानदेखि धेरै सञ्चार माध्यमहरूमा प्रचण्ड र देउबाको 29 सेप्टेम्बरमा हस्ताक्षर गरिएको एउटा स्टेटमेन्ट जहाँ धेरैवटा बुँदाहरू लेखिएका छन्, त्यो स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने धेरै विषयहरू प्रष्ट हुन्छ। र त्यही विषयले के कुरा प्रष्ट गर्छ भने नेकपा एमालेलाई किन यसरी घेराबन्दी गरियो र अदालतको सहारा लिएर गैर राजनीतिक गठबन्धन गरेर सरकारबाट हटाइयो भन्ने विषय पनि त्यहाँबाट पुष्टि हुन्छ होला। एमाले एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुन्थ्यो भने लामो समय अहिलेसम्म विगत लामो समयदेखि हेर्ने हो भने यति लामो समय सरकार सञ्चालन गरेको कमै इतिहास छ। यो लामो समय सरकार सञ्चालन गर्दा त्यति बेला पार्टीको पनि अध्यक्ष हुनुका नाताले र प्रधानमन्त्री पनि हुनुका नाताले केपी ओलीले प्रयास गरेको भए संसदबाट यो विषय पास भइसक्थ्यो। त्यसकारण केपी ओलीलाई देखाएर आफ्नो स्वार्थ पूरा गर्ने आरोप आज जसरी लगाउँदैछन् सरकार सञ्चालन गरिरहेका गठबन्धनले, यो आरोप मात्रै हो जुन तथ्यहीन छ।
तर बाहिरभन्दा चाहिँ हिजो पनि नेकपा एमाले यो बुँदासहित भनौँ अहिलेको जुन किसिमका बुँदाका विषयमा छलफल भइरहेका छन्, यही बुँदासहित पास गराउने पक्षमा थियो, अहिले पनि छ, तर प्रतिपक्षमा भएको कारणले गर्दा सरकारको धारणा कुरिरहेको छ।
हजुर,
र अर्को के भनिरहेका छन् भने अहिलेको गठबन्धन भत्काएर भए पनि एमाले दुईटा अडान राखेको छ। एउटा एमसिसी पास गर्ने पक्षमा उभिने हो भने अहिलेको गठबन्धन भत्काउनु पर्यो एउटा, अर्को सभामुखले राजीनामा दिनु पर्यो। यो दुईटा काम गर्ने हो भने नेकपा एमाले एमसिसीको पक्षमा उभिन्छ भन्ने विषय बाहिर आयो।
बाहिर आएको त अब आफ्ना राजनीतिक कुकर्महरूलाई ढाकछोप गर्न ल्याइएको हो भन्ने थाहा छैन। एमालेको आधिकारिक धारणा यस्तो छैन, यो कुराप्रति मलाई जानकारी भएन तपाईँले जुन कुरा आरोप भन्नुभयो। र सभामुखको राजीनामाको विषय त जब उहाँले संसदको रक्षा गर्न सक्नुहुन्न, संवैधानिक व्यवस्थाको रक्षा गर्न सक्नुहुन्न, उहाँले राजीनामा दिनुको विकल्प छैन भनेर भनिएको हो। यसमा यो विषयमा चाहिँ एमसीसी धेरै जोडिएको छ यस्तो मलाई लाग्दैन। र अर्को कुरा गठबन्धन जोड्ने फुटाउने कुरा उहाँले बलियो बनाएर राखे त भइहाल्यो नि। आज हामी निर्वाचनमा जाउँ, हामी एक्लै पनि चुनाव लड्छौँ भनेर भनिरहेका छौँ, होइन?
उहाँहरू एमसीसीको पक्षमा उभिदिनु भएन, त्यसले गर्दाखेरि अहिले गठबन्धन धर्मराइरहेको छ क्या। यही अवस्थामा एमाले चाहिँ यसलाई पछार्ने दाउ खोजिरहेको छ भन्छन्।
होइन, एमालेलाई जनताका पक्षमा काम गर्नका लागि कसैका गठबन्धन हुने नहुने कुराले र कसैले आरोप लाउने नलाउने कुराले केही फरक पर्दैन। र एउटा कुरा म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने तपाईँको यो सञ्चार माध्यम मार्फत राष्ट्र, राष्ट्रियता र देशको सार्वभौमिकतालाई जोगाउनका लागि सबैभन्दा दरिलो र अडिलो भएर नेपाली जनताका पक्षमा उभिने पार्टी नेकपा एमाले हो। यो कुरामा धेरै नेपाली जनताहरू प्रष्ट हुनुहुन्छ। जसले आरोप लाउँदैछन् उनीहरूले पनि आफूलाई नढाँटिकन प्रश्न गरे भने नेकपा एमालेलाई यो आरोप लाउन सक्दैनन्।
तपाईँहरूको धारणा चाहिँ के त एमसीसीको विषयमा? एमसीसी पास गर्नुपर्छ कि फेल गर्नुपर्छ कि संशोधन गर्नुपर्छ कि, तपाईँहरूको अडान के नेकपा एमालेको?
नेकपा एमालेको अडान प्रति अझ पनि अस्पष्ट हुने पंक्तिलाई त अब यसमा धेरै केही भन्न परेन। नेकपा एमाले जस्ताको तस्तै पास गर्नु पर्थ्यो या संसदमा लगेर पास गर्नु पर्थ्यो भन्ने हुन्थ्यो भने पास भइसकेको हुन्थ्यो होला। यसका पक्षमा एमाले छैन, त्यस कारणले नै आज यो अझ पनि छलफलको विषय बनिरहेको छ।
ए भने पछाडि बाहिर भनेअनुसार नेकपा एमालेको यो दोहोरो चरित्र भयो भन्ने विषय गलत हो, किनकि नेकपा एमाले एमसीसी चाहिँ यही बुँदासहित पास गर्नु हुँदैन भन्ने पक्षमा अडिग छ, रहन्छ, भोलिसम्म रहन्छ होइन त।
नेकपा एमाले कुनै पनि विषयमा, एमसीसी मात्रै होइन, कुनै पनि विषयमा दोहोरो चरित्र निभाउने पार्टी होइन।
तर अहिले भनिरहेको चाहिँ सरकारको धारणा कुरिरहेको छ नेकपा एमाले। तपाईँकै पार्टीका कतिपय नेताले यही तपाईँकै सिटमा बसेर के भनिरहनु भएको छ भने सरकारको धारणा पहिला आओस् न, सरकारले आफ्ना धारणा बनाओस् न, सार्वजनिक गरोस् न, अनि पो हामी त्यस पछाडि भोलिपल्टै 10 मिनट नबित्दै हामी आफ्नो धारणा बनाउँछौँ भनेर तपाईँको पार्टीका नेताहरूले भनिरहनु भएको छ।
10 मिनट नबित्दै पर्दैन। सरकारले आफ्ना कामहरूलाई नेपाली जनताका विपक्षमा गएर काम गर्न खोज्यो भने खबरदारीमा हामी सधैँभरि हुन्छौँ नै, पक्षमा काम गर्न थाल्यो भने हामी समर्थनमा हुन्छौँ। त्यस अर्थमा यसो भनिएको र यो कुरा सत्य कुरा हो।
यो विषयमा चाहिँ तपाईँ मात्रै प्रश्न हुनुभएको छ कि जस्तो लाग्छ, तर तपाईँको पार्टीका नेता यहीँ आएर बहस गर्दाखेरि चाहिँ धेरै नेताहरूले यस विषयमा सरकारको मात्रै धारणा कुरिरहेका छौँ भन्नुहुन्छ उहाँहरू।
सरकारको धारणा कुर्नेको यो चाहिँ अर्थ हो, मलाई यस्तो लाग्छ। कसले भन्नुभयो त मलाई थाहा भएन, तर मैले चाहिँ मेरो ठाउँबाट मैले भन्दा के भन्नुपर्छ भने सरकारले जुन आज सरकार जसरी निर्माण भएको छ, एमालेलाई आफ्नो सरोकारको विषयमा मात्रै जवाफ दिने गर्छ। त्यस कारणले अहिले अरूले अरूको जिम्मेवारी, अरूको सरोकार भएको विषयमा धेरै एमाले मुछिन जरुरी छैन।
होइन, एमालेको मात्रै हो र यो विषय?
होइन होइन होइन, जनताको विषय मैले त्यही कुरा भन्दै थिएँ अघि पनि मैले भने, मैले अघि पनि भनिसकेँ, तपाईँलाई फेरि पनि सम्झाउँछु, नेपाली जनताका मनोभावना भन्दा विपरीत गएर एमाले कहिले पनि निर्णय गर्दैन।
यो त सारा जनताको विषय, देश विषय बनेको छ नि त, आज राष्ट्रिय एजेन्डा बनेको छ नि त।
सरकारले के निर्णय गर्छ त्यस पछाडि हाम्रो कदम के हुन्छ भन्ने कुरामा पनि मैले भनिसकेँ कि सरकारले राष्ट्रियता र सार्वभौमिकता भन्दा बाहिर गएर गरिने कामहरूलाई एमाले कहिले पनि समर्थन गर्दैन।
अनि हिजो फेरि एमसीसीलाई टेबल गर्न नदिएको भनेर सभामुखहरूप्रति कटाक्ष आरोप चाहिँ तपाईँका पार्टीका अध्यक्षले किन लगाउनु भएको त?
टेबल गर्न दिने नदिने विषयलाई अलि अगाडिदेखिको श्रृङ्खलालाई जोडेर हेऱ्यौँ भने आजको सरकारले के गर्न खोजिरहेको छ, हिजो के भयो र आजको परिस्थिति के छ भन्ने कुरा हामीले थोरै पछाडि फर्केर हेऱ्यौँ भने एमाले कटाक्ष गर्यो होइन, एमाले तथ्यका आधारमा कुरा गर्ने पार्टी हो र आरोप लगाउनका लागि र राजनीतिक कुनै एजेन्डा नपाएपछि आज पनि हामीले देखिरहेका छौँ राजनीतिक एजेन्डा भनेकै आजको मुख्य जिम्मेवारी भनेकै गठबन्धनको चाहिँ एमाले भित्रको चाहिँ एमालेको पार्टी अध्यक्षलाई विभिन्न कोणबाट आरोप लाउनेदेखि बाहेक यो गठबन्धन सरकारको कुनै कामै छैन जस्तो गरेर गरिरहेको छ। त्यसकारण यस्ता खालका फितला टिप्पणीहरू गरेर सरकार सञ्चालन गर्नुभन्दा मैले यही सञ्चार माध्यम मार्फत के सुझाव दिन चाहन्छु भने कम्तीमा जनताका पक्षमा योजना बनाएर काम गर्ने कुराको चाहिँ तयारी गर्नुहोस् र अगाडि बढ्नुहोस्। हामी सकारात्मक काममा समर्थन नै गर्छौँ, यो कुरा पनि मैले अनुरोध गरेँ।
यो तपाईँले भनेको कुरा नि, यो तपाईँले भनेको जुन एमसीसीको विषयमा कुरा किनकि हामीले बहस गऱ्यौँ, यो विषय तपाईँको व्यक्तिगत धारणा हो कि तपाईँको पार्टीको आधिकारिक धारणा यही हो?
पार्टीको आधिकारिक धारणा त पार्टीको आधिकारिक रूपमा नै सार्वजनिक हुन्छ। आज म पार्टीको एउटा कार्यकर्ता यहाँ बोलिरहँदा पार्टीको धारणा जस्ताको तस्तै हो भनेर मैले भनिरहेको छैन, तर म व्यक्तिगत धारणा मैले मेरो बुझाइ र मैले मेरो राजनीतिक चेतनाका आधारमा बोलिरहेको छु।
तपाईँको व्यक्तिगत धारणा व्यक्त गरिरहनु भएको छ, तर तपाईँको पार्टीले त अहिलेसम्म एमसीसीको विषयमा प्रष्ट धारणा आम जनता सामु लान सकेन, प्रष्ट हुन सकेन भनेर तपाईँको पार्टीप्रति लाग्ने आरोप यो
आरोप जो आफू विचारमा प्रष्ट छैनन् तिनीहरूले लगाएको आरोपमा एमाले जवाफ दिनुपर्छ, यस्तो ठानेको छैन हाम्रो पार्टीले।
प्रश्न पनि त छैन नि।
प्रश्न के कुरामा हुनुपर्ने?
एमसीसी पास गर्ने कि फेल गर्ने भनेर।
पास फेल गर्नुपर्ने ठाउँ कहाँनिर आइपुगेर प्रश्न हुनु पर्यो। जब परीक्षा दिएर रिजल्ट आउँछ तब त्यसको पास फेल भन्ने हुन्छ नि। परीक्षा दिन जानुभन्दा अगाडि पास कि फेल भनेर प्रश्न गर्ने को औचित्य के हुन्छ? संसदमा टेबल गरेको छ, त्यस पछाडि के हुन्छ एमाले गरिहाल्छ नि। समयभन्दा अगाडि बोल्न आवश्यक छैन एमाले, त्यस कारणले आधिकारिक धारणा नआएको। ल यो सरकारले टेबल गरेर देखाओस्, त्यस पछाडि के गर्नुपर्छ एमालेलाई थाहा छ। एमाले आफ्नो रणनीतिमा र आफ्नो योजनामा प्रष्ट छ, कति विषय सार्वजनिक गर्ने त्यो पनि एमालेको योजनाभित्र पर्छ।
ए भने पछाडि जुन सरकारले धारणा बनाइसकेपछि मात्रै जाने भन्ने विषय चाहिँ अब सरकारले पहिला गरोस् त्यसपछि मात्रै जनतासम्म हामीले भन्ने भन्ने विषय तपाईँहरूको हो।
आज आधिकारिक काम गर्ने ठाउँमा त सरकारमा अर्कै मान्छे छ नि त। आज सरकारमा भएर पनि एमाले बोलेन भन्ने विषय त होइन नि।
तपाईँहरू पनि तमाम जनताको प्रतिनिधित्व गर्ने पार्टी हो नि त, त्यसले गर्दाखेरि सोधेको हो।
जब काम गर्ने ठाउँमा हो, मैले अघि पनि भने तपाईँलाई र फेरि पनि भन्छु, नेकपा एमाले जनताका पक्षमा र जनताको मनोभावना अनुसार काम गर्छ र समय आएपछि सबै विषयहरू प्रष्ट हुँदै जान्छ।
अब मैले यो विषयमा पनि धेरै बहस गरिनँ,
धेरै गरिसक्नुभयो।
अब अन्य विषयहरू पनि छन्, किनकि एमसीसीको विषयमा धेरै लामो पनि नबनाऊ, किनकि तपाईँहरूले आफ्नो धारणा पनि व्यक्त गरिरहनु भएको छ।
हजुर
अब अन्य विषय पार्टीको विषयमा कुराकानी गर्दाखेरि नेकपा एमाले अब हिजो नेकपा एमाले त हुन त नेकपा थियो, नेकपा एमाले एउटा चाहिँ जनताले विश्वास गरेको, तपाईँहरू हिजोको स्थानीय तहको निर्वाचनमा 2074मा सिङ्गल निर्वाचनमा होमिनु भएको थियो, त्यति बेला नेकपा एमाले अरू पार्टीभन्दा बढी स्थानमा जितेको पनि थियो।
हजुर,
तर अहिले नेकपा एमाले विभाजित भएको छ, तर तपाईँहरूले मान्यता दिनुभएको त छैन है, फेरि विभाजित छ।
होइन यसमा के भयो,
अहिले चाहिँ तपाईँहरूलाई भनौँ न नेकपा एमालेको भावी योजनाको कुराकानी गर्दाखेरि नि तपाईँहरूलाई अगाडि बढ्ने बाटोहरू चाहिँ हिजोको भन्दा अलिक साँघुरो जस्तो देख्नुहुन्छ कि अलिक फराकिलो हुँदै गए जस्तो देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ?
बाटो अझ प्रष्ट भएको छ र तपाईँलाई फेरि पनि सम्झाउँ, आज पनि यो देशमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले नै हो र यो कुरालाई कायम गर्दै योभन्दा बढी जनमतका साथ हामी अझ बढी बलियो भएर अबका तीन तहका निर्वाचनहरूमा फेरि पनि निर्वाचित हुन्छौँ भन्ने विश्वास पनि छ। यसका आधारहरू विभिन्न आधारहरू छन्, जसको एउटा महत्त्वपूर्ण आधार भनेको के हो भने नेकपा एमाले जसरी योजना बनाएर काम गर्छ र जसरी समृद्धिका पक्षमा, विकासका पक्षमा काम गर्ने कुराको सुरुवात तत्कालीन समयमा नेकपा एमालेको अध्यक्षले, तत्कालीन नेकपा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरेको सरकारले काम सुरु गरेको थियो र योजना बनाएको थियो र आज पनि नेकपा एमाले एउटा विचारमा दृढ र योजनामा प्रष्ट पार्टीका रूपमा स्थापित भएको छ र पछिल्ला घटनाक्रमहरूले अझ बढी यो कुरालाई पुष्टि गरेको छ। यही आधारमा हामी चाहिँ जनता कहाँ जान्छौँ र तीन तहकै निर्वाचनमा सबैभन्दा ठुलो पार्टीका रूपमा विजय भएर फर्किन्छौँ।
जस्तो एकताको कुरा गर्दाखेरि नेकपा माओवादीसँग, नेकपा एकीकृत समाजवादी तपाईँहरूले मान्यता नदिएको पार्टीसँग या अन्य साना दलहरूसँग एकता हुने सम्भावना भनौँ न, चुनावको लागि मात्रै भन्न मैले, चुनाव अगाडि तपाईँहरूको एकता हुने सम्भावना माओवादीसँग भनौँ या कम्युनिस्ट पार्टीहरू बिचमा एकता हुन्छ, अझै पनि यो सम्भावना छ भनिन्छ, के सम्भावना छ?
अहिले होइन, पार्टीहरू त जति सक्दो धेरै राजनीतिक दलहरू बन्ने भन्दा साझा मुद्दा मिल्ने, साझा विचार मिल्ने पार्टीहरू बिचको एकता हुने कुरा स्वाभाविक हो र यो कुरामा सधैँभरि एमाले खुला नै छ। तर विचारप्रतिको एकता हुन्छ, अराजनीतिक गतिविधिप्रतिको एकता चाहिँ हुँदैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ एउटा महिला नेत्री पनि हुनुहुन्छ, तपाईँप्रति तपाईँ अहिले अनिल सुबियोको अध्यक्ष हुनुहुन्छ, यहाँ तपाईँ आइपुग्दाखेरि तपाईँका पछाडि बसेर आम जनता, कार्यकर्ता, महिला धेरैले अपेक्षा आशा पनि गरेका छन्, किनकि तपाईँ यो लेभलमा आएपछि केही नयाँ काम होला होइन, केही जनप्रिय काम होला, लोकप्रिय काम होला भन्ने अपेक्षा गरेका छन्।
हजुर,
तपाईँ ती अपेक्षा गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँप्रति आशा र भरोसा, शुभेच्छा राख्नेहरूप्रति?
एकदमै हामी एउटा राजनीतिक परिस्थितिबाट अगाडि आयौँ। मेरो व्यक्तिगत कुरा गर्दा हुन त म झापा जिल्लामा जन्मिएँ, त्यस कारणले पनि मलाई केही सहजता प्राप्त भएको छ, तर त्यो सँगसँगै केही जटिलताहरू पनि छन्। हामी एउटा सामाजिक परिस्थिति, सामाजिक मनोविज्ञानबाट अगाडि हिँडेका छौँ। यस अर्थमा महिला हुनुका नाताले आज मैले समग्रतामा महिलाहरूको प्रतिनिधित्व गरिरहँदा मेरो ठाउँसम्म, मेरो तहसम्म या मेरो भूमिकासम्म आइपुग्नका लागि अझ धेरै मेहनत गर्नुपर्ने, धेरै परिश्रम र धेरै भूमिका खेल्नुपर्ने महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यस अर्थमा मैले सबैभन्दा बढी आज अनुभूति भएको र मैले गर्न प्रयास गरिरहेको कुरा के हो भने महिलाहरू नेतृत्वमा स्थापित हुन सक्छन् र स्थापित गरियो भने उनीहरूले इमान्दारितापूर्वक आफ्नो कामप्रति जवाफदेहीपूर्ण तरिकाले जिम्मेवारीलाई पुरा गर्न सक्छन् भन्ने कुराको विश्वास दिलाउनु पर्नेछ समाजलाई र आम जनसमुदायलाई।
दोस्रो कुरा, म विद्यार्थी आन्दोलनलाई नेतृत्व गरिरहेको अनि राष्ट्रप्रतिको गरिमालाई अझ बढी बलियो बनाउनुपर्छ भनेर लागिरहेको छु। यस अर्थमा अनेरास्वीको अध्यक्ष हुनुका नाताले मैले आज विश्वविद्यालयदेखि विश्वविद्यालयसम्मको शैक्षिक व्यवस्थालाई, शैक्षिक प्रणालीलाई, शिक्षाको नीतिलाई र हामीले अध्ययन अध्यापन गरिरहेका पाठ्यक्रमहरूलाई परिमार्जन गर्दै अब हामीले विद्यालय तहको शिक्षा संविधानको कार्यान्वयन तहमा पुर्याउनुपर्छ। जसरी 8 कक्षासम्मको शिक्षालाई अनिवार्य र निःशुल्क भनिएको छ, 12 कक्षासम्मको शिक्षालाई निःशुल्क अध्ययन अध्यापन गराउने विषयलाई संविधानमा व्यवस्था गरिएको छ। यो व्यवस्थालाई कार्यान्वयन गर्ने कुरामा आज हामीले प्रयास गरिरहेका छौँ। यो सँगसँगै अनेरास्वी एउटा प्रगतिशील विद्यार्थी सङ्गठन हुनुका नाताले 12 कक्षासम्मको शिक्षा अध्ययन गरेर बाहिर निस्किँदाखेरि एउटा विद्यार्थीले आत्मविश्वास सहितको सिप हासिल गरिसक्नुपर्छ भन्ने कुरामा पनि अनेरास्वीले कार्यक्रमिक योजना बनाएर अगाडि बढिरहेको छ भने विश्वविद्यालय तहको शिक्षा एउटा विज्ञ उत्पादन गर्ने शिक्षा हुनुपर्छ र त्यो विज्ञ देशलाई आवश्यकता बमोजिमको विज्ञ हुनुपर्छ भन्ने कुरामा अनेरास्वीले प्राविधिक रूपमा काम गरिरहेको छ भने हामी सरकारलाई र राज्यलाई के कुरामा घचघच्याइरहेका छौँ भने अब तिमीले यो देशको आवश्यकताका क्षेत्रहरू निर्धारण गर र देशलाई दक्ष जनशक्ति कुन क्षेत्रमा कति आवश्यकता पर्छ भन्ने आधारलाई निर्धारण गरेर विज्ञहरू उत्पादन गर्ने कुरामा यो तहमा काम गर भनेर नीतिगत रूपमा झकझक्याइरहेका छौँ। र यो सँगसँगै म एउटा युवा पनि हुनुका नाताले अबको समयमा विकास र समृद्धिको कुरा जसरी हामीले पटक पटक जोडिरहेका छौँ र आजको यो देशको आवश्यकता भनेको अब अधिकार का लागि आन्दोलन गर्ने होइन, अधिकारका लागि काम गर्न आवश्यक छैन, किनभने हामीले धेरै अधिकारहरू स्थापित गरिसकेका छौँ। तर त्यो अधिकारलाई हाम्रो जीवन उपयोगी बनाउनका लागि अब युवा पुस्तालाई उत्पादनसँग जोड्नुपर्छ भन्ने आजको मुख्य कुरा हो। त्यसकारणले अबको युवा पुस्ता उत्पादनसँग जोडिनका लागि प्राविधिक ज्ञान, सिप, दक्षता सहितको युवा उत्पादन गर्नुपर्छ भन्ने कुरामा मैले काम गरिरहेको छु र यही विषयसँग जोडेर मेरो व्यक्तित्व र म प्रतिको अपेक्षालाई पुरा गर्ने अठोटका साथ मेहनत पनि गरिरहेकी छु।
हामी यही प्रतिबद्धता व्यक्त गरौँ जसको तपाईँप्रति आस्था, भरोसा, विश्वास राख्ने तमाम विद्यार्थी, महिला, युवाहरूप्रति जुन विश्वास छ त्यो विश्वासलाई तपाईँले डगमगाउन दिनुहुन्न, उहाँहरूले गरेको विश्वासलाई तपाईँ तोड्नुहुन्न, पुरा गर्नुहुन्छ।
हजुर, मैले मेहनत गरिरहेकी छु। मैले काहीँ कमजोरी गर्न खोजेँ भने अथवा जाने अन्जानमा पनि कुनै कमजोरी हुन सक्छन्। म पनि एउटा सबै हिसाबले मान्छे एब्सोल्युट राम्रो या परिपक्व हुन्छ भन्दा होइन, त्यही भएर त्यस्तो कुरामा सहजतापूर्वक रूपमा मलाई सुझाव उपलब्ध भयो भने मैले त्यो सकारात्मक सुझावलाई ग्रहण गरेर अगाडि बढ्नेछु।
भुलचुक माफ त भगवान्ले पनि दिन्छन् भन्छन्, त्यो त भइहाल्छ।
आजसम्म जसरी आम नेता कार्यकर्ताले विश्वास गर्नुभएको छ, सबै नेपाली जनताहरूको एउटा अनेरास्वीप्रतिको भरोसा छ। नेकपा एमालेको पनि कार्यकर्ता हुनुका नाताले एमाले प्रतिको जुन विश्वास छ यसलाई जोगाउँदै अझ परिपक्व बनाउँदै परिष्कृत गर्दै जनता र विद्यार्थीको पक्षमा काम गर्ने कुरामा म प्रतिबद्ध छु। यसमा सबैको सहयोगको अपेक्षा पनि राखेकी छु।
यस, अघि बढ्नुहोस्, यहाँलाई पनि हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समय दिनुभयो, धन्यवाद छ।
Thank you so much.
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी केन्द्रीय सदस्य अनेरा सुबीकी अध्यक्ष सुनिता बराल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।